मासु खानु हुँदैन, निन्दनीय छ। किनभने हामी कसैलाई बचाउन सक्दैनौँ भने कसैलाई मार्ने अधिकार पनि हामीलाई छैन। एउटा कमिलो मारेर हामी बचाउन सक्छौँ भने खाउँ, तर एउटा खसीलाई मारेर बचाउन सक्छौँ भने खाउँ, तर हामी बचाउन सक्दैनौँ, हामीलाई मार्ने अधिकार पनि छैन। मासु खाँदाखेरि के हुन्छ भने त्यो पशुमा रहेको जुन विकार तत्त्व हुन्छ नि, कति रोग हुन्छ, विभिन्न प्रकारका रोग हुन सक्छन्, उसँग विभिन्न प्रकारका वासनाहरू हुन सक्छन्। ती वासनाहरू चाहिँ हामीभित्र प्रवेश हुन्छ अनि हामीलाई त्यस्तै प्रकारको बुद्धि हुन्छ। यदन्नं भक्ष्यते नित्यं तादन्नं जायते प्रजा। हामी जस्तो प्रकारको भोजन गर्छौँ त्यस्तै प्रकारको विचार उत्पन्न हुन्छ। त्यसैले खाना खाने बेलामा हामीले